नमस्ते। विशेष गरेर आज हामी कागेश्रवरी मनहरा नगरपालिका नगर प्रमुख श्री उपेन्द्र कार्की नगर प्रमुखज्यूसँग छौँ। वर्तमान अवस्थामा कागेश्रवरी मनहरा नगरपालिका हिजो कस्तो थियो, कस्तो बन्यो, विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, कृषि, पर्यटक हिजो जनताले 4 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो बन्यो र अब कस्तो बनाउनु भएको छ त श्री उपेन्द्र कार्कीज्यूले यिनी विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ न्युज 99 एनपिटिभीमा कागेश्रवरी मनहरा नगरपालिका नगर प्रमुख श्री उपेन्द्र कार्की मेयर साहबज्यू।
धन्यवाद हजुर।
विशेष गरेर हजुर यो जुन नगर प्रमुख बनेर आउनुभयो यहाँ भौतिक पूर्वाधार क्षेत्रमा यहाँको बाटो, रोड, पिच, ढलान हिजो कस्तो थियो र हजुरले 4 वर्षमा कस्तो बनाउनु र अब कस्तो बनाएर चाहिँ नगरवासीहरूलाई दिनुहुन्छ हजुर?
अब मूल कुरा के भने कागेश्रवरी मनहरा नगरपालिका एउटा सहरीकरण तीव्र रूपमा अगाडि भइरहेको नगरपालिका हो। यहाँ बस्ती विकास अत्यन्त तीव्र रूपमा बढिरहेको छ र देशभरिकै सबभन्दा बढी जनताहरू चाहिँ माइग्रेट भएर आउने एउटा थलोको रूपमा पनि विकास भइरहेको छ। यसले गर्दा यहाँ जनताको बढ्दो चापसँगै, बस्तीको बढ्दो चापसँगै भौतिक पूर्वाधारको पनि त्यही ढङ्गले विकास गर्नुपर्ने आवश्यकता रहेको छ। कागेश्रवरी मनहरा नगरपालिकाको नगर प्रमुखको रूपमा आफूलाई उम्मेदवारको रूपमा उभ्याउँदै गर्दा मैले केही प्रमुख बाचाबन्धनहरू आम नगरवासीहरूसमक्ष गरेको थिएँ। यदि मैले अवसर पाएँ भने म यो कागेश्रवरी मनहरा नगरपालिकामा म घर घरमा स्वच्छ खानेपानी पुर्याउनेछु, शिक्षाको अवस्थालाई गुणस्तरीय रूपमा विकास गर्नेछु, स्वास्थ्यको सेवाहरूलाई गुणस्तरीय र अझ बढी सेवामूलक ढङ्गले विस्तार गर्नेछु। यसै गरी यहाँको सहरी सुरक्षा लगायतका सबै कुराहरूलाई गर्नलाई र मैले चाहिँ एउटा सुशासनलाई राम्रोसँग प्रवर्धन गर्न।
जस्तो अब भौतिक पूर्वाधार क्षेत्रलाई चाहिँ हजुरले भन्दा 1 2 3 गरेर ठ्याक ठ्याक ठाउँहरू, बाटो, रोड, पिच, ढलान भन्दाखेरि चाहिँ कसरी हजुरले प्रस्तुत गर्नुहुन्छ?
यसो हो, मैले अघि पनि तपाईँलाई भनिसकेँ, पहिलो प्राथमिकता खानेपानी हो। हामी अहिले यहाँ सबैभन्दा ठुलो समस्या भएको हुनाले खानेपानीलाई प्रवर्धन गरिरहेका छौँ र अहिले करिब 2 अरबको खानेपानी आयोजना म आइसकेपछि सुरु भएर एउटा बृहत योजना डाँची भद्रवास खानेपानी आयोजना लगभग सम्पन्न भएको अवस्थामा छ।
नम्बर वानमा
यसको 95% काम सकिसकेको छ। अब घर घरमा खानेपानी वितरण हुँदैछ। त्यसै गरी अर्को गोठाटार भैमाल खानेपानी आयोजना दोस्रो चरणमा त्यो कार्यान्वयन भइरहेको छ। काँडागारी खानेपानी आयोजना अब यो वर्ष हामी त्यसलाई सम्पन्न गर्दैछौँ। यो तिनवटा भइसकेपछि नगरपालिकाका सबै घर घरमा स्वच्छ खानेपानी पुग्ने हाम्रो प्रतिबद्धता पुरा हुन्छ। सडकका कामहरू निरन्तर रूपमा भइरहेका छन्। हामी आइसकेपछि करिब झन्डै झन्डै 60-65 करोडको ठेक्काहरू चाहिँ नयाँ ठुला ठुला बाटाहरू खोल्ने, नयाँ नयाँ ट्र्याकहरू बस्तीहरूलाई विकास गरेर खोल्ने गरेको चाहिँ हामीले ठेक्का लगाएर त्यो कामहरू अगाडि बढिरहेको छ। त्यो यही वर्ष नै अलमोस्ट प्रायः सबै सम्पन्न हुँदैछ। जनताको बस्तीस्तरीय सडकहरू वडाको प्राथमिकताको परेका, त्यहाँको बस्तीको प्राथमिकताको परेका र केही केही वडा वडालाई कनेक्ट गर्ने सडकहरू हामीले चाहिँ निरन्तर रूपमा बनाइरहेका छौँ। अब ढलान होस् अथवा ब्लक राख्ने कुराहरू, यो कुरा गरेर चाहिँ भित्री सानातिना सडकहरू जो चाहिँ 12-13 मिटर फिट 10 फिटका बाटाहरू हुन्छन् त्यसलाई पनि चाहिँ गरिरहेका छौँ। र अब यसै गरी अब हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि अर्को त्यसपछि यो नगरपालिकामा चाहिँ सहरी सुरक्षाका कार्यक्रमहरू चाहिँ जनताको अर्को चाहना रहेछ। किनभने बस्ती विकाससँगै चोरी डकैती लगायतका विभिन्न समस्याहरू पनि आउने भएको हुनाले त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न अहिले सडक बत्ती र यो सीसीटीभी क्यामेरा चाहिँ हरेक टोल टोलमा विस्तार गर्ने योजना अन्तर्गत एउटा 50-50मा टोल टोलमा र मुख्य मुख्य सडकमा नगरपालिकाले आफ्नो पूर्ण लगानीमा चाहिँ यो गर्ने गरी हामी ठेक्का निकाल्दैछौँ। त्यो कामहरू पनि भइरहेको छ। र अब बनेका ठाउँहरूलाई हिजो ग्राभेल बाटो, हिलो बाटो हिँड्नुपर्ने अवस्थाबाट आज सबै पक्की सडकहरू परिवर्तन भएको छ र त्यहाँ चाहिँ अब सहरी सौन्दर्यीकरणका कुराहरूलाई गरेर हामी वडा वडामा पार्कहरू निर्माण गर्ने, सहरी सौन्दर्यीकरणको कामहरू गर्ने, हरियालीलाई प्रवर्धन गर्ने कामहरू भइरहेको छ।
अब चाहिँ के बन्छ त भौतिक पूर्वाधार क्षेत्रमा हजुर?
र हाम्रा दुईटा प्रमुख नदीहरू यो नगरपालिकाको दुई छेउबाट बग्छ, बागमती र मनोहरा। यसमा कोरिडोर निर्माण गर्ने र त्यसको छेउमा व्यवस्थित बस्ती विकास गर्ने कामलाई पनि हामीले प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ।
विशेष गरेर यहाँको भौतिक पूर्वाधार क्षेत्रको हजुरले कुरा बढाउँदै गर्दा आर्थिक नीति तथा कार्यक्रम टोटल बजेट कति छ, बजेटलाई कसरी विनियोजन गर्नु भएको छ र आर्थिक समृद्धिका लागि के कस्ता प्रयास गर्नुभयो?
हामी हाराहारी 2 अरबको बजेट चाहिँ यो नगरपालिकाको छ। अब अलिअलि अहिले चाहिँ आर्थिक सङ्कुचन आएकोले त्यो चाहिँ 1.75 अरब जतिमा खुम्चिएको छ र हामीले बजेट बनाउँदा त्यही अनुसार गरेका छौँ। र हाम्रो शिक्षा र स्वास्थ्य पनि प्राथमिकता भएको हुनाले एकातिर त्यसलाई हामीले बजेट उत्तिकै मात्रामा चाहिँ अभाव हुन नदिने गरी त्यतातिर विनियोजन गरेका छौँ भने अरू पूर्वाधार क्षेत्रको विकासलाई पनि हामीले चाहिँ खर्च गरिरहेका छौँ।
जस्तो अब शिक्षा क्षेत्रको कुरा गर्दा शिक्षा क्षेत्रलाई व्यवस्थित राम्रो गुणस्तर प्रविधिसहितको सरकारी स्कुललाई गुणस्तर र मापदण्ड पुरा भएका बनाउनको लागि चाहिँ उपेन्द्र कार्कीज्यू हिजो कस्तो थियो 4 वर्ष अगाडि र हजुरको कार्यकालमा कस्तो बनाउनु र अब शिक्षाको गुणस्तर राम्रो बनाउनु अब के गर्नुपर्छ होला?
शिक्षा नै दिगो विकासको एउटा जग हो। शिक्षा भएपछि त्यसले चेतना वृद्धि गर्छ, त्यसले मानिसको क्षमताहरू विकास गर्छ, विभिन्न रोजगारी लगायतका अन्य अवसरहरूलाई चाहिँ तयार गर्ने एउटा जनशक्ति उत्पादन गर्छ। त्यसैले हामीले एउटा संस्कारसहितको गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्ने नीति अनुरूप इसिडी तल्लो तहबाट माथिल्लो तहसम्म विभिन्न चरणमा सुधार गर्ने गरी अगाडि बढेका छौँ। अहिले रातो बङ्गला सङ्घको फाउन्डेसनमा इसिडी सुधारको 3 वर्ष कार्ययोजना सम्पन्न भएर ढङ्गले हाम्रो कुनै पनि राम्रो विद्यालयको मोन्टेसरी भन्दा पनि अहिले हाम्रो सामुदायिक विद्यालयको इसिडी कक्षाहरू त्यसरी व्यवस्थित रूपमा सञ्चालन भएको छ। शिक्षक बैङ्कको स्थापना गरेर अभाव रहेका शिक्षकहरूको कोटाहरू दरबन्दी त्यहाँबाट म्यानेज गरेर हामीले जनशक्ति व्यवस्थापन गरेका छौँ। यसै गरी हामीले चाहिँ यो एनजी उन्मूलन भनेर विद्यालयभित्र छिरिसकेका हाम्रो सामुदायिक विद्यालयमा छिरेका विद्यार्थी कोही पनि फेल हुनु हुँदैन, सबैजना पास हुनुपर्छ। त्यसको लागि के के कुरा हामीले पुर्याउनु पर्ने हो भन्ने कुरा त्यसमा दीर्घकालीन योजना सहित अहिले हामीले एनजी उन्मूलन अगाडि बढाइरहेका छौँ, त्यसले पनि सुधार गरेको छ। र हाम्रो 65% जति उत्तीर्ण हुँदै आएको यो चाहिँ नि हाम्रा यी मेजर्सहरूका कारण हामीले लिएका यी बाटोहरू जसले सुधारको बाटो थियो त्यसका कारण यो वर्ष हामी देशकै करिब करिब 20 ऱ्याङ्कभित्र पर्ने गरी हाम्रो एसई र यो चाहिँ नि बिएलईको रिजल्टहरूलाई चाहिँ प्राप्त गरेका छौँ र 91% विद्यार्थीहरू एकैपटक हाम्रो एसईमा यसपटक सामुदायिक विद्यालयबाट उत्तीर्ण भएका छन्।
नम्बर 1 स्कुल चाहिँ कुन छ हजुरको यो कागेश्वरी मनहरामा?
सिद्धि गणेश माध्यमिक विद्यालय सामुदायिक विद्यालयभित्र काठमाडौँ जिल्ला र प्रदेश स्तरमा पनि एउटा अब्बल विद्यालयको रूपमा पुरस्कृत भइरहेको विद्यालय यसै नगरपालिकाको वडा नम्बर 1 मा पर्छ।
विशेष गरेर स्वास्थ्यलाई राम्रो व्यवस्थित औषधि भवन डाक्टरको व्यवस्था गर्न श्री उपेन्द्र कार्कीज्यू हिजो कस्तो थियो 4 वर्ष अगाडि, हजुरले कस्तो गर्नुभयो र मनोहरा यो कागेश्वरी मनोहराका जनतालाई चाहिँ स्वास्थ्यमा यहीँ व्यवस्थित गर्नलाई नगर अस्पतालदेखि विभिन्न औषधि उपचारका लागि कस्ता प्रयास गर्नुभयो र अब के गर्नुहुन्छ हजुर?
स्वास्थ्य यसो छ कमलजी, हाम्रो चाहिँ स्वास्थ्य क्षेत्र अर्को प्राथमिकताको क्षेत्र हो, किनभने यो नगरपालिकामा यति धेरै जनघनत्व भइकन पनि निजी अथवा चाहिँ नि सामुदायिक स्तर सरकारी स्तरबाट कुनै पनि अर्को ठुलो अस्पताल थिएन। नगर अस्पताल एउटा कागेश्वरले सञ्चालन गरिएको नगरपालिकाबाट सञ्चालन भएको नगर अस्पताल थियो। हामी आइसकेपछि करिब दैनिक 60 जना बिरामी हेर्ने र वर्षको 70-75 लाखको ट्रान्ज्याक्सन गर्ने त्यो 4 जना मेडिकल डाक्टरहरूले उपचार गर्ने त्यो हस्पिटललाई स्तरोन्नति गर्दै आज हामीले त्यहाँ 35-36 जना विशेषज्ञ डाक्टरहरूले सेवा दिने, बिमाको कार्यक्रमलाई सशक्त रूपमा सञ्चालन गर्ने, ल्याबदेखि लिएर एक्सरेदेखि अल्ट्रासाउन्डदेखि लिएर इमर्जेन्सी सञ्चालन, अक्सिजन प्लान्ट सञ्चालन गरेर सबै खालका दन्त सेवा, गाइनिकोलोजीदेखि सबै सेवा विशेषज्ञ सेवाहरू प्राप्त गरेर अहिले दैनिक त्यहाँ 1000 जनाभन्दा बढी बिरामी जाँच गर्न सक्ने र गुणस्तरीय सफा कुनै निजी अस्पतालभन्दा पनि अझ गुणस्तरीय गरी सञ्चालन भइरहेका छ। जनताहरूको यसमा हामीले सन्तोष पनि देखेका छौँ र उनीहरूले सुविधा पनि प्राप्त गरेका छन्। त्यो अलावा हाम्रा प्राथमिक स्वास्थ्य केन्द्रहरू विशेष गरी बर्थिङ सेन्टरको गुणस्तर वृद्धिमा हामी काम गरेका छौँ। त्यहाँ नियमित रूपमा गाइनिकोलोजिस्ट डाक्टरहरू जान्छ, अन्य खालको एमबिबिएस डाक्टरहरू जान्छ। बिमाको कार्यक्रमलाई त्यहाँ विस्तारित गरेर लगेका छौँ, त्यहाँ ल्याबहरू सञ्चालन छ। यो बाहेक हामीले प्रजनन स्वास्थ्यको कार्यक्रम, ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम, स्कुल हेल्थ कार्यक्रमलाई पनि प्रभावकारी रूपमा सञ्चालन गरिरहेका छौँ। क्षयरोग नियन्त्रणको कार्यक्रममा स्वास्थ्यमा गुणात्मक रूपमा हामीले धेरै नै फड्को मारिसकेको अवस्था छ।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपनर कागेश्वरी मनोहराको हिजो कस्तो थियो, कतिलाई स्वरोजगार कार्यक्रम दिनुभयो, औद्योगिक क्रान्ति र व्यवस्थित गर्न र स्वरोजगारका कार्यक्रम ल्याउन के के गर्नुभयो र अब के गर्नुपर्छ होला हजुरले?
हो, मानिसहरूलाई उत्पादनसँग जोड्ने गरी स्वरोजगारका कार्यक्रम अगाडि बढाउन नगरपालिका लागिरहेको छ। हामीले प्रविधि, सिप र उनीहरूलाई एउटा चाहिँ लगानीको एउटा वातावरण सुरक्षित गर्दैन, त्यसलाई मार्केट लिङ्कसँग पनि जोड्ने गरी अहिले हामी काम गरिरहेका छौँ। एकातिर यहाँका अर्धशिक्षित जनशक्तिलाई विभिन्न खालका उत्पादनहरूसँग जोड्ने, अहिले हामी सीताके च्याउको हबको रूपमा कागेश्वरलाई विकास गर्ने गरी गत वर्ष 5वटा सहकारीलाई एक सहकारी एक उत्पादन कार्यक्रम गोलबेडा खेती लगायत अन्य तरकारी खेतीलाई प्रवर्धन गर्ने, गाई पालन, बाख्रा पालन लगायतका कार्यक्रमलाई प्रवर्धन गर्ने, कृषि व्यवस्थापन गरिरहेको छौँ भने दोस्रो अहिले हामीले चाहिँ युवाहरूलाई चाहिँ आकर्षित गरेर विशेष गरी आइटीसँग रिलेटेड जब दिने गरी एउटा इनोभेसन सेन्टर नगरपालिकाभित्र खोलेर हामीले आइटीको विभिन्न ठुला ठुला कम्पनीहरूसँग साझेदारी गरेर उहाँहरूलाई चाहिँ त्यो तालिम दिने र तालिम दिएका मान्छेलाई तुरुन्तै जब प्लेसमेन्ट गर्ने गरी कामहरू अगाडि बढेको छ।
कृषि व्यवस्थापन
पहिलो ब्याच हामीले भर्खरै सक्यौँ र यसलाई हामी निरन्तरता रूपमा दिएर युवाहरूको आइटीसँगको एउटा आकर्षण र त्यहाँबाट उनीहरूले जुन रोजगारी प्राप्त गर्ने अवस्था छ त्यसलाई चाहिँ वृद्धि गर्न खोजिरहेका छौँ।
अबको समयमा अबको हजुरको कार्यकालभरि चाहिँ अब के गर्नुहुन्छ अब बाँकी समय?
होइन, हामी अब करिब करिब हाम्रो यो कार्यकालको अब 1.25 वर्ष जति बाँकी छ। मैले लक्ष्य रूपमा लिएको हिजो जनतालाई प्रतिबद्धता व्यक्त गरेका यी कामहरूलाई अब कम्प्लिट गर्ने, घर घरमा खानेपानी पुर्याउने कुरा अन्तिम अन्तिममा पुगेको छ, त्यसलाई जसरी पनि खानेपानी पुर्याउने, हाम्रो हस्पिटललाई अब अपरेसन थिएटरदेखि सबै त्यहाँ सञ्चालन त्यसलाई अझ बढी विस्तारित गर्ने र 100 बेडको हस्पिटलको रूपमा त्यसलाई अगाडि बढाउने, हाम्रो यो चाहिँ शिक्षाको क्षेत्रमा हामीले गरिरहेका उपलब्धिहरूलाई संस्थागत गरेर त्यसलाई दिगो रूपमा अगाडि जान सक्ने गरी गर्ने। हामीले अहिले IT लगायतका शिक्षालाई पनि प्रवर्धन गरेर यो कान्तिपुर एकाडेमी, तेज विनायक विद्यालयमा आइटीको इन्जिनियरिङ क्लासहरू हामीले गराइरहेका छौँ, त्यसलाई अझ बढी व्यवस्थित गर्ने र हामीले यो रोजगारीका कार्यक्रमहरूलाई गर्न जुन खालको अहिले आइटीसँग रिलेटेड युवा आकर्षित एउटा चाहिँ कार्यक्रम र विशेष गरी अहिले युवा रोजगार यो चाहिँ हाम्रो चाहिँ पुरानो शिल्प व्यवसायीहरू जो छन्, उहाँहरूको त्यो व्यवसायलाई मोडर्नाइज गरेर व्यावसायिक रूपमा अगाडि बढाउनु त्यसलाई प्रवर्धन र यो सिताके च्याउको हबको रूपमा व्यवसायलाई सञ्चालन गर्ने र नगरपालिकाको दुईवटा नदीय प्रवाहहरूमा रहेको उसलाई कोरिडोर निर्माणलाई एउटा चाहिँ सहरी सौन्दर्यकरणका कार्यक्रमलाई अगाडि बढाएर जाने र व्यवस्थित बस्ती विकासका केही ठुला ठुला योजनाहरू यो नगरपालिकाभित्र हामीले योजना बनाइरहेका छौँ। विशेष गरी इशान कोडको नयाँ सहरी आयोजना र पूर्वी उपत्यका नयाँ सहरी आयोजना तिनवटा नगरपालिका मिलेर गरिरहेको कुरालाई एउटा निष्कर्षमा पुर्याएर त्यसलाई कार्यान्वयन गर्ने अन्तिम तयारीमा हामी छौँ।
गरिब दुखी सुकुम्बासीलाई यो कागेश्वरी यो नगरको चाहिँ गरिब दुखी सुकुम्बासी हिजोको अवस्थालाई व्यवस्थित आधुनिकीकरण गर्न के के गर्नुभयो र अझै के गर्नुहुन्छ गरिब दुखी सुकुम्बासीको लागि?
होइन, गरिबहरूको लागि त हामी दुईवटा कुरा चाहिँ एउटा उहाँहरूलाई हेर्नुहोस्, उहाँहरूको एउटा रोजगारी वृद्धि गर्न उहाँहरूलाई नै प्राथमिकता राखेर विभिन्न सिपमूलक तालिमहरू र व्यवसाय प्रवर्धनका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अर्को शिक्षा लगायत स्वास्थ्य उहाँहरू प्रवर्धन हामीले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि त्यही लक्षित समूहलाई चाहिँ अगाडि बढाइरहेका छौँ र शिक्षा लगायत अन्य क्षेत्रमा पनि छात्रवृत्ति दिएर त्यो समुदाय कसरी अगाडि आउन सक्छ भनेर हामी काम गरिरहेका छौँ। यसमा चाहिँ केही केही अब हाम्रो पश्चिमी क्षेत्र विकास कोषको यहाँ रहेको जमिन र केही खोला किनारमा यहाँ पनि केही यो चाहिँ सुकुम्बासीहरूको केही समस्या छ, त्यसलाई चाहिँ अब भूमि आयोग मार्फत नै सम्पन्न गर्ने, त्यसको समस्या समाधान गर्ने गरी हामी अगाडि बढिरहेको हो। र यसले चाहिँ नि अब यो विषयमा चाहिँ अझ बढी भूमि आयोग अल्मलिएको हुनाले हामीले ठोस काम गर्न सकेका छैनौँ, तर त्यसलाई व्यवस्थापन गर्नु पनि जरुरी छ।
विशेष गरेर अब शुद्ध सफा पानीका लागि यो कागेश्वरी मनहरा नगरपालिकाको जनताका लागि के के कस्तो जटिल समस्या थियो, हजुरले कसरी समाधान गर्नुभयो, अझै व्यवस्थित र आधुनिक र उत्कृष्ट नमुना खानेपानी व्यवस्था गर्न के गर्नुहुन्छ र अब नयाँ योजना के ल्याउनुहुन्छ त्यसको लागि?
होइन, मैले भने नि खानेपानीको लागि चाहिँ त एउटा यहाँको ठुलो समस्या थियो। अहिले घर घरमा डिप बोरिङ गर्नुपर्ने, हिजो खनेको बोरिङ आज चल्दैन, आज खनेको बोरिङ भोलि एक वर्षपछि नचल्ने एउटा अवस्थामा, किनभने पानीको जलसतह एकदमै तल गइसक्यो। हरेक घर घरमा बोरिङहरू गरेर यसले व्यक्तिको लगानी पनि बढ्यो, यसले व्यक्ति हाम्रो वातावरणलाई पनि बिगार्यो। त्यसैले हामीले दुईवटा कुरा, एउटा स्रोतहरू व्यवस्थापन गर्ने र एउटा एकीकृत खानेपानी आयोजना सञ्चालन गर्ने कुरालाई प्रबन्धन गर्ने, जुन हामी अब अन्तिम अन्तिम सक्सेसको अवस्थामा छौँ। त्यो बाहेक अब यो जलसतहको पुनर्भरणका लागि पानी पुनर्भरण कार्यक्रमहरू चाहिँ हामी एउटा अगाडि बढाउँदैछौँ र दीर्घकालीन रूपमा अब यो तिनवटा सिस्टम जुन बनाएको छ यसलाई सतह जमिनको सतह मुनिको पानी होइन, अन्डरग्राउन्ड वाटर होइन कि हाम्रै कागेश्वरी मनहरा नगरपालिकाको शिवपुरी यो चाहिँ नि राष्ट्रिय निकुञ्जको क्षेत्रमा रहेको पानीको स्रोतहरूलाई ट्याप गर्ने र एउटा ठुलो जलकुण्ड बनाएर त्यहाँ मार्फत हामीले भूसतहकै पानी जनतालाई चाहिँ एउटा चाहिँ ट्रिटमेन्ट गरेर स्वच्छ खानेपानी वितरण गर्ने दीर्घकालीन योजनामा हामी अहिले प्रारम्भिक कामहरू गरिरहेका छौँ।
विशेष गरेर अब यो विद्युतीय उज्यालो सहर कागेश्वरी मनहरालाई बनाउनको लागि हिजो अँज्यालोबाट उज्यालो बनाउन उपेन्द्र कार्की मेयर साहबज्यू हजुरले कस्तो थियो, कस्तो बनाउनु भयो र अब उज्यालो सहर यो कागेश्वरी मनहरा बनाउन अब के गर्नुहुन्छ हजुरले?
मैले तपाईँलाई अघि पनि भने विद्युतीकरण त यहाँ पहिला पनि भइरहेको थियो, तर के छ भने हाम्रो भोल्टेजको समस्या हुने ठाउँहरूमा ट्रान्सफर्मरहरू चेन्ज गर्ने, अव्यवस्थित तारहरू र पोलहरू रहेको ठाउँमा त्यसलाई व्यवस्थित गर्ने र जहाँ चाहिँ नयाँ बस्ती विकास भएको छ त्यहाँ लाइनहरू विस्तारित भएको थियो भने त्यसलाई थप विस्तार गर्ने कामहरू एकातिर हामी अगाडि बढाइरहेका छौँ। अर्कोतर्फ सहरी सौन्दर्यकरण दुइटैलाई बढाउनलाई अहिले अन्डरग्राउन्ड केबलिङ गरेर हामीले चाहिँ मुख्य मुख्य बाटाहरूमा त्यसलाई चाहिँ नि एउटा यो चाहिँ पोलबाट होइन कि जमिन मुनिबाट तार बिछ्याएर लाने, त्यसले सुन्दरतालाई पनि बढाउने र एउटा गुणस्तरीय विद्युत पनि प्रवाह गर्ने कारणले त्यतातर्फ हामी एउटा काम गरेका छौँ। अर्को यो रात्रिकालीन अवस्थामा मानिसको सुरक्षादेखि यो सबै कुरालाई ध्यानमा दिएर मैले अघि पनि भने यो सडक बत्ती कार्यक्रमलाई चाहिँ हामी मुख्य मुख्य सडकहरूमा नगरपालिका आफ्नै स्रोतबाट र भित्री सडकहरूमा टोल विकास समितिहरूसँग समन्वय गरेर चाहिँ हामी त्यसलाई प्रवर्धन गरिरहेका छौँ। यो बाहेक सीसीटीभी क्यामेरा लगायतका सबै कुराहरूलाई पनि हामी यी टोल र मुख्य मुख्य सडकमा यसै वर्षबाट व्यापक रूपमा प्रवर्धन गरिरहेका छौँ।
विशेष गरेर कागेश्वरी मनहरा नगरपालिकाको नाम कसरी रह्यो, पर्यटकीय क्षेत्रहरू के के छन्, अझै राम्रो गुणस्तर देशकै नम्बर 1 कागेश्वरी मनहरा पर्यटकीय गन्तव्य बनाउन हजुरले के गर्नुहुन्छ र अब के योजना ल्याउनुहुन्छ र अहिलेसम्म के के गर्नुभयो, 1 2 3 गरेर भन्दा हजुर।
हो, कागेश्वरी मनहरा नगरपालिकाको नाम चाहिँ यसै नगरपालिकाको वडा नम्बर 1 मा रहेको अत्यन्त प्राचीन हाम्रो कागेश्वरी महादेवको एउटा मन्दिर छ। त्यो मन्दिर कै नाउँबाट जहाँ चाहिँ कागे अष्टमीको दिन लाखौँ श्रद्धालु भक्तजनहरू आएर त्यहाँ दर्शन गर्ने परम्परा छ। कागको दोष लागेका सबै मानिसहरू चाहिँ त्यहाँ आएर दर्शन गरेपछि त्यसबाट मुक्त हुन्छ भन्ने पनि एउटा जनविश्वास रहेको छ। र अर्को यो नगरपालिकाको छेउ किनार भएर बग्ने भक्तपुरसँग सिमाना जोडिएको मनोहरा नदी पनि योसँग जोडिन्छ, जुन नगरपालिकाको सबै प्राय वडासँग विशेष गरी 4 देखि 9 वडासम्म त्यो चाहिँ जोडिन्छ। त्यो दुईटा कागेश्वरी महादेवको मन्दिर र मनोहरा नदीको प्राकृतिक यो दुईटा गरेर एउटा हाम्रो ऐतिहासिक र धार्मिक महत्त्वको क्षेत्र, एउटा प्राकृतिक महत्त्वको क्षेत्र, यो दुईटालाई जोडेर कागेश्वरी मनहरा नगरपालिकाको नाम भएको हो।
विशेष गरेर अब जनताले जसरी तपाईँलाई विश्वास भरोसा माया धेरैजना उम्मेदवारमा तपाईँलाई अत्यन्तै उपेन्द्र कार्कीज्यूलाई नै यहाँको एउटा समृद्धि विकास र समुन्नत नगर कागेश्वरी मनहरा बनाउनलाई गर्नुभयो, अन्तिममा जनताहरूलाई के सन्देश सुझाव के भन्न चाहनुहुन्छ हजुर?
कागेश्वरी मनहरा नगरपालिकाका नगरवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन्छु। तपाईँले मलाई तपाईँहरूको सेवाका लागि काम गर्ने एउटा अवसर प्रदान गर्नुभयो। करिब 3.5 वर्ष जति अहिले तपाईँहरूसँग नजिक रहेर मैले हिजो बाचाबन्धन गरेका र यहाँको स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने गरी खानेपानी, शिक्षा, स्वास्थ्य, सडक निर्माण, अन्य भौतिक पूर्वाधार निर्माण र सहरी सुरक्षा लगायतका काम, सौन्दर्यकरण लगायतका कार्यक्रमहरूमा म चाहिँ एकदमै अत्यन्त दत्तचित्त भएर हामी काम गरिरहेका छौँ। त्यसका परिणामहरू प्राप्त भइरहेका छन् र म हिजो गरेका मैले तपाईँहरूसँग जे बाचा गरेको थिएँ त्यसलाई एकचोटि पुनर्मूल्याङ्कन गरेर तपाईँको जनप्रतिनिधि, नगर प्रमुख र यो टिमले कतिको खरो रूपमा उत्रिन सक्यो त्यो कामको चाहिँ सुमूल्याङ्कन गरिदिन पर्ने अनुरोध गर्न चाहन्छु। र भोलिका दिनमा जे अवधि बाँकी छ त्यसमा बाँकी रहेका अधुरा कामहरूलाई टुङ्ग्याउने र तपाईँलाई एउटा चाहिँ नि क्वालिटी लाइफ दिनको लागि यो नगरपालिकालाई अझ बढी व्यवस्थित नगरपालिका, अझ बढी स्वच्छ नगरपालिका, अझ बढी हरियालीयुक्त नगरपालिका, सुशासनयुक्त नगरपालिका बनाउने कुरामा जुन सबल, सक्षम, सुशासनयुक्त र विकासमुखी नगरपालिकाको नारासहित हामी अगाडि बढिरहेका छौँ, त्यो कुरामा हाम्रो निरन्तर प्रयास रहने म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
हस्, न्युज 99 एनपिटिभीमा विशेष गरेर कागेश्वरी मनहरा उपेन्द्र कार्की नगर प्रमुखज्यूले 4 वर्षमा भएको विशेष गरेर शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिबी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी देशकै नमुना र उत्कृष्ट र जनताको चाहना इच्छालाई समुन्नत समृद्धि नगर बनाउनको लागि गरेका प्रयास योजना न्युज 99 टिभीमा व्यस्तताको बावजुद केही विचारहरू, धारणाहरू र उत्कृष्ट नगर र उत्कृष्ट नगर प्रमुख बन्नका लागि गरिएका प्रयासहरू आफ्ना विचारधारा प्रस्तुत गरिदिनु भएकोमा कागेश्वरी मनहरा उपेन्द्र कार्की नगर प्रमुखज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
Thank you very much.
हस्, हस्।